रेबिज जस्तो प्राणघातक रोग जुन तोकिएको निश्चित दिनभित्र हामीले उपचार गरेनौँ भने त्यसको चाहिँ उपचार करिब करिब असम्भव जस्तो छ। त्यस्तो रोगबाट बच्नको निम्ति र जसको चाहिँ प्रमुख क्यारियरको रूपमा कुकुरहरू रहेका हुन्छन् तिनीहरूलाई चाहिँ नियन्त्रित गर्ने र चाहिँ यसलाई अलि व्यवस्थित गर्ने उद्देश्यका साथ यो एक्सपर्ट संस्था हाट र भेटनेरी अस्पतालका डाक्टर साहब र चाहिँ गाउँपालिकाको बिचमा यो एउटा सहकार्य गर्ने मोडालिटी तयार भए बमोजिम हामीले यो कार्यक्रम आज आयोजना गरेका छौँ। र आजदेखि लगातार रूपमा 3 दिन हामी त्रिवेणी गाउँपालिकाका विभिन्न ठाउँका कुकुरहरूलाई भेला गरेर यहाँ चाहिँ यो बन्ध्याकरणको चाहिँ काम हुनेछ। र यसरी चाहिँ हामी एउटा त मुख्य उद्देश्य रेबिज रोगलाई नियन्त्रण गर्ने नै हो र त्यसलाई अब यो एनिमल राइट्सको पर्सपेक्टिभबाट पनि त्यसलाई पनि सम्मान गर्दै र चाहिँ यसलाई टेक्निकल्ली के कुरा फिजिबल छ भन्ने रूपमा चाहिँ विभिन्न ठाउँमा यसरी कुकुरहरूलाई बन्ध्याकरण गर्ने चाहिँ जुन अभ्यास रहँदै आएको छ, यसलाई चाहिँ त्रिवेणी गाउँपालिकाले पनि एउटा नयाँ अभ्यासको रूपमा आत्मसात गरेर हामी चाहिँ गर्दैछौँ। र म फेरि पनि सबै यो सम्पूर्ण त्रिवेणी गाउँवासीहरूलाई यो कार्यक्रममा अधिकाधिक सकेसम्म यहाँहरूको चाहिँ घरमा रहेका र यहाँहरूको टोल छिमेक छेउछाउ जङ्गलमा रहेका कति सकिन्छ सक्दो धेरै कुकुरहरूलाई यो कार्यक्रममा सहभागी गराइदिनको लागि अनुरोध गर्छु।
नेपालको इतिहास हामीले हेऱ्यौँ भने नेपालमा रेबिजबाट अहिले पनि 150देखिको 200 जना मान्छेको चाहिँ वार्षिक रूपमा चाहिँ मृत्यु भइरहेको छ रेबिजबाट, र रेबिजको चाहिँ इलाजै छैन। अब मानिलिनुहोस् कोही काठमाडौँमा कोही व्यक्तिलाई कुकुरको टोकाइबाट उहाँहरू अब चोट पुग्यो अरे भनेदेखि उहाँहरू चाहिँ शुक्रराज ट्रपिकल हस्पिटलमा गएर चाहिँ उहाँले भ्याक्सिन लिन सक्नुहुन्छ। र कुकुरको टोकाइमा पनि तपाईँको डिग्री हुन्छ, तपाईँको first grade, first degree, second degree, अथवा कुन स्पटमा टोकेको छ, यहाँ टोकेको छ कि ब्रेनको नजिक टोकेको छ होइन। भ्याक्सिन साथसाथै इम्युनोग्लोबिन भ्याक्सिन पनि लगाउनु पर्ने हुन्छ। त्यो चाहिँ अब त्यति सहज तरिकाले यहाँनिर चाहिँ उपलब्ध छ जस्तो मलाई लाग्दैन। जस्तो हामी हिजो 15 घन्टाको सफर गर्दाखेरि पनि मैले हेर्दाखेरि यो के भन्छ भने मान्छेलाई यदि रेबिज कुकुरले टोकेको छ भने 24 घन्टाभित्रमा चाहिँ हामीले रेबिज खोप लगाउनु पर्ने हुन्छ। भनेपछि यहाँबाट टोकेको बेलामा त मान्छे आत्तिन्छ, गाडी नपाउन सक्छ र काठमाडौँ गएर अथवा नजिकका कुनै पनि स्वास्थ्य शिविरहरूमा गएर चाहिँ इम्युनोग्लोबिन पाउन एकदमै गाह्रो छ। त्यसले गर्दा नेपालको हिस्ट्री हामीले हेर्दै गयौँ भने के गर्थ्यो त नेपालमा त कुकुरको सङ्ख्या बढ्दै गइसकेपछि कसरी सरकारले चाहिँ नियन्त्रण गर्थ्यो भन्दाखेरि चाहिँ एकदमै अमानवीय तरिकाले, एकदमै अनसाइन्टिफिक तरिकाले चाहिँ कुकुर चाहिँ मार्ने गर्थ्यो। तपाईँको मारेर चाहिँ समाधान गर्थ्यो। के को लागि भन्दा कुकुरको सङ्ख्या न्यूनीकरण गर्न र साथै रेबिजलाई उन्मूलन गर्नको लागि मारेर। हेर्नुहोस् अब 21औँ शताब्दीमा आएर पनि है हामीले आएर चाहिँ यो जनावरलाई मार्नु भनेको चाहिँ त्यति राम्रो देखिँदैन। अब जस्तै महात्मा गान्धीले के भन्नुहुन्छ भन्दाखेरि कुनै पनि राष्ट्रको पहिचान गर्नुको लागि चाहिँ त्यो राष्ट्रमा जनसमुदायले जनावरप्रति गर्ने व्यवहार के छ त्यसले चाहिँ राष्ट्रको पहिचान गराउँछ भन्छ।
तर कम्तीमा पनि भोलि परिणाम रूपमा देखाउने किसिमले रोल्पा जिल्लाकै एउटा नमुना पनि बनाउन सकिन्छ। यो बन्ध्याकरण गरिसके पछाडि यसका जुन प्रभाव देखिने प्रभावहरूलाई पनि त्यो हामी यहाँ मापन गरेर राख्छौँ। यति मात्र होइन कि हामीले अझ त्यसलाई त्याग लगाउने कुरा पनि गरेका छौँ। अब जुन भुसिया कुकुर को को हुन् तिनलाई पनि छुट्याउने, अनि घरपालुवा कुकुर के के हुन् तिनलाई पनि नम्बरिङ गरियो भनेपछि कसको कुकुर कहाँ आयो त भन्ने खालको सम्म पत्ता लगाउन सकिन्छ। त्यसकारण त्यो खालको अभियानमा पनि लाग्नुहोस् भनेका छौँ है। करिब त्यो गरियो भने अघि नै पनि हाम्रो भट्टराईजीले भनेको जस्तो जुन पशुहरूलाई गर्ने व्यवहारहरू अथवा चाहिँ अधिकारका कुराहरूलाई पनि सम्मानित रहने भयो भने जुन अहिले कता कता चाहिँ असुरक्षित अवस्था पनि छ कि त्यो असुरक्षितलाई पनि सुरक्षित बनाउने कुराहरू हुने भयो। त्यो भावनाले पनि हामीले यसलाई कम्तीमा पनि व्यवस्थित गरेर अगाडि बढ्यो भनेपछि जुन यो त्रिवेणी गाउँपालिकाले झन् दुईजना त हामी रेबिज बिरामी मात्रै गुमाइसकेका छौँ, त्यो पीडा पनि छ। त्यसले गर्दाखेरि सबै कुराहरू रोग नियन्त्रणदेखि लिएर यो कुकुर व्यवस्थापनसम्म पनि यो सहयोग पुर्याउनेछ भन्ने खालको मैले अपेक्षा राखेको छु र हामी सिङ्गो कार्यपालिकाले त्यो चाहिँ सोच बनाएको छ।
रेबिज चाहिँ एकदमै प्राणघातक, प्रति वर्ष 60,000 भन्दा बढी व्यक्तिबाट मृत्यु हुन्छ र पछिल्लो समय नेपालको पछिल्लो ट्रेन्डमा सुदूरपश्चिम हाम्रो लुम्बिनी प्रदेशमा यो रेबिज एकदमै धेरै देखिरहेको छ। अहिले कुकुरमा मात्र होइन, गाई भैँसीमा पनि, जङ्गली जनावरमा पनि रेबिज चाहिँ मरेको पशु चेक गर्दा रेबिज भेटिन्छ र मानिसमा पनि फेरि यो वर्षेनी बढ्दो क्रममा छ। यो प्राणघातक रोग हो र यो रोग कन्ट्रोल गर्नको लागि सरले अघि भन्नुभयो नो बेबिज नो रेबिज भनेर, त्यही मिसनलाई अगाडि बढाउनलाई चाहिँ हामीले यो बन्ध्याकरण कार्यक्रम आयोजना गरेका हौँ। र यो चाहिँ ठ्याक्कै हामीसँग भएको थोरै हाम्रो वार्षिक स्वीकृति कार्यक्रमको थोरै रिसोर्स सरहरूले त्यसमा पनि होस्टेमा हैँसी गर्नुभयो र यति लामो बाटो पोखराबाट हिजो हामीले अझ मध्य पहाडीको रुट बताउँदाखेरि 15-16 घन्टाको यो कच्ची बाटो एकदमै दुःख पाएर फेरि सरहरूको टिम यहाँ आउनुभएको छ र यो सहकार्य गर्ने, यो माहौल सबै मिलाउन सहयोग गर्ने पालिकाको टिम, हाम्रो हाटको टिम लगायत यहाँको विद्यालयको डाक्टर साहबहरू, सञ्चारकर्मी सबैलाई म यो आयोजकको तर्फबाट हार्दिक धन्यवाद, हार्दिक आभार प्रकट गर्छु। र हामी यो 3 दिनसम्म कार्यक्रम गर्छौँ, आज भोलि पर्सि, र हाम्रो टार्गेट 150 कुकुर अथवा घरपालुवा बिरालोहरूमा हामी यो बन्ध्याकरण कार्यक्रम गर्छौँ। र चाहिँ यहाँको अवस्था, वस्तुस्थिति, यहाँ कुकुरको सङ्ख्या त्यति बढी भयो भनेपछि हामी चाहिँ त्यसलाई सङ्ख्या पनि कोर्डिनेसन गरेर बढाउन सक्छौँ अध्यक्षज्यू, त्यसलाई पनि हेरौँला। र अर्को कुरा चाहिँ हामीले सकेसम्म गाउँको यो चाहिँ बाटो गाडी जाने ठाउँसम्म भयो भने हामी सबै कुकुर यहाँ कलेक्सन गरेर यहाँ ल्याउँछौँ। र म चाहिँ विभिन्न हाम्रो सञ्चार माध्यम मार्फत सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीलाई के विनम्र अनुरोध गर्न चाहन्छु भनेपछि यो बन्ध्याकरण गरेर जनावरहरू त्यस्तो मर्ने अथवा यहाँ चाहिँ के फैलिएको रहेछ भनेपछि यो स्पेङ क्यास्ट्रेसन गऱ्यो भनेपछि त कुकुर मर्छ, त्यही भएर गर्नु हुँदैन भनेर अलिकति त्यस्तो जनमानसमा त्यो पनि कुरा फैलिएको रहेको छ, त्यो हुँदैन। त्यसको चाहिँ एकदमै त्यो मर्ने अथवा त्यस्तो क्षति हुने चान्स लगभग करिब शून्य जस्तै हुन्छ, त्यस्तो समस्या केही पनि पर्दैन। हामी ठुलो एक्सपर्ट टिम छौँ, त्यही भएर चाहिँ एकदमै ढुक्कताका साथ कुकुरहरू यहाँ ल्याउनलाई म अनुरोध गर्छु। र खैन सरले अघि उठाउनु भएको यो निरन्तरताको जुन कुरा छ, अब हाम्रो बजेटिङको कार्यक्रम पनि ठ्याक्क टाइम पनि हुँदैछ, अर्को वर्ष फेरि हामी चाहिँ यस्ता कार्यक्रम रोल्पा जिल्लामा अहिले नमुनाको रूपमा 2 ठाउँ मात्र छ र हामी यसलाई अझै बढाउँछौँ। र यहाँको हाम्रो कार्यपालिका अध्यक्षज्यूले भनिसक्नुभयो हामी अर्को वर्ष पनि राख्छौँ भनेर, यसलाई अझै व्यवस्थित, अझै यसलाई चाहिँ धेरैजना समेटिने गरी र साँच्चैकै देखिने गरी के गर्न सकिन्छ सरसँग नै सल्लाह गरेर हामी अगाडि बढाउँला।
जति पनि हाम्रो गाउँपालिकाका कुकुरहरू छन् त्यो प्रत्येक कुकुरको कानमा ट्याग लगाउनुपर्छ भन्ने पनि मैले प्रस्ताव राखेको थिएँ। त्यो रजिस्टरमा पनि त्यो उल्लेख गर्ने र कुन कुकुरहरू प्रत्येक वर्ष त्यसलाई रेबिज विरुद्धको खोप ल्याउन लगाइन्छ र कति छुटेका छन् त्योबाट पनि हामीले डाटा हेर्न सजिलो हुन्थ्यो। र यदि कुनै कुकुरले टोक्यो भने पनि कसको कुकुरले टोक्यो त्यसको मालिक पहिचान गर्न सजिलो हुन्थ्यो र कसको कुकुर छाडा छ, छोडिराखेको छ, त्यो व्यक्तिलाई पनि फोन कन्ट्याक्ट गरेर आफ्नो कुकुरलाई सुरक्षित ढङ्गले घरमा पाल्नुहोस् भनेर पनि निर्देशन दिन सजिलो हुन्थ्यो।
सुरुको दिनमा चाहिँ हामीलाई काम धेरै सहज बनाइदिनु भयो। जो कुकुर धनीहरूले यहाँ कुकुर लिएर आउनुभयो उहाँहरूलाई म मोरीमोरी धन्यवाद दिन चाहेँ होइन। एउटा यतिको एउटा चासो लिएर एउटा त्रिवेणी गाउँपालिकाले राखेको कार्यक्रममा उहाँले सहभागी भएर चाहिँ आफ्नो कुकुर को बन्ध्याकरण गर्न, रेबिजको खोप लगाउनको लागि उहाँले यति टाढोबाट चाहिँ लिएर आउनुभयो। र त्यसले गर्दाखेरि हाम्रो एउटा टार्गेट चाहिँ त्यो दिन चाहिँ 60वटा गर्न चाहिँ हामी सक्षम भयौँ। अब दोस्रो दिनमा चाहिँ मन्जु म्याडम सायद लगायत उहाँको अरू कलिग्सहरूले हामीलाई के भन्नुभयो भन्दाखेरि अब छेउछेउकोले त ल्याइसके, अब त हामी टाढो जानुपर्छ भन्ने खालको कुरा गर्नुभयो उहाँहरूले। र हामीसँग अब लकीले फोर व्हिल गाडी भएकोले गर्दाखेरि हामी कतिपय वडाहरूमा गएर चाहिँ हामीले कुकुरहरू लिएर आयौँ। र यहाँ यसो तथ्याङ्क हामीले डाटा राख्दाखेरि 2 नम्बर वडाबाट 15वटा कुकुर आएछ, 3 नम्बर वडाबाट 25वटा आएछ, 4 नम्बरबाट 26वटा, 5 नम्बर वडाबाट 50वटा आएछ र 6 नम्बरबाट 44वटा कुकुर आएछ। जम्मा कुकुर आएको सङ्ख्या चाहिँ यहाँनिर चाहिँ 160 कुकुर चाहिँ कतिपय व्यक्तिले पनि लिएर आउनुभयो र हामीले पनि सङ्कलन गरेर लिएर आएको कुकुरमा टोटल 160वटामा चाहिँ 154वटाको बन्ध्याकरण भयो होइन। 154वटा कुकुरमा चाहिँ भालेको सङ्ख्या अलिक बढी मात्रामा, प्रायः जस्तो यहाँले चाहिँ भाले नै पाल्नु रुचाउनुहुन्छ जस्तो लाग्यो मलाई होइन। 103वटा चाहिँ भाले कुकुर थियो भने 51वटा चाहिँ पोथी कुकुरहरू थियो र 3वटा कुकुर चाहिँ पहिल्यै अपरेसन भएको चाहिँ हामीले भेटायौँ र 3वटा चाहिँ हाम्रो यहाँ डक्टरहरूबाट चाहिँ they were unfit, surgery गर्नको लागि चाहिँ उनीहरू चाहिँ फिट थिएन भनेर चाहिँ 3वटा कुकुरलाई चाहिँ हामीले सक्ने हामीबाट औषधि गरेर चाहिँ हामीले ती कुकुरहरूलाई हामीले फर्कायौँ। र सन्दर्भमा हेर्दाखेरि मैले अघि पनि यहाँ इन्टरेक्ट गरिरहेको थिएँ, यो यति स्वस्थ एउटा ठाउँ छ होइन, जहाँ पल्युटेड छैन। हामीले हेर्नु हो भने हेर्नुहोस् त, यो धुलो बाहेक धुवाँ छैन यहाँनिर, फोहोर मैला पनि त्यति छैन। भनेपछि कुकुरको स्वास्थ्य यहाँ त एकदमै हेल्दी हुनुपर्ने हो नि त कुकुरहरू। किन यहाँको कुकुर चाहिँ अलिकति कमजोरी भेटाएँ हामीले? कुकुर नराम्रो भन्नु खोजेको होइन, फेरि त्यो भेरी हेल्दी होइन। अब जस्तै यहाँ हेर्दाखेरि अरू ठाउँमा हामी जाँदाखेरि चाहिँ प्रायः जस्तो कुकुरको चाहिँ हामीले भेनेरल ट्युमरहरू, टिभिटी भएको कुकुरहरू धेरै मात्रामा हामी सङ्ख्यामा हामी कुकुरहरू भेटाउँछौँ र लुतो लागेको कुकुरहरू पनि धेरै मात्रामा देख्छौँ भने यहाँ चाहिँ 160वटा कुकुर आउँदा एउटा कुकुर मात्रै लुतो लागेको हामीले देख्यौँ। तर धेरै कुकुरहरूमा चाहिँ उपियाँको चाहिँ समस्या हामीले देख्यौँ र कुकुरहरू अलिकति अनहेल्दी भएको कारण चाहिँ मलाई मेरो विश्लेषण चाहिँ मलाई के लाग्यो भन्दाखेरि जुकाको औषधि सायद जुका औषधि नखुवाउनु भएर पनि होला एक नम्बर होइन, किनभने रेबिजको खोप पनि कतिपयले लगाउनु भएको थिएन रहेछ। लास्ट चाहिँ सायद यो विश्व रेबिज दिवसको टाइममा चाहिँ विज्ञ केन्द्रबाट र त्रिवेणी गाउँपालिकाबाट भेटनेरी शाखाबाट चाहिँ रेबिजको खोप कार्यक्रमहरू आयोजना भएकोले गर्दाखेरि रेबिजको खोप लगाएको हामीले तथ्याङ्कहरू केही मात्रामा हामीले भेटायौँ। तर धेरै जस्तो मान्छेले चाहिँ जुकाको औषधि कुकुरलाई खुवाएको चाहिँ हामीले यहाँ भेटाएनौँ तपाईँको होइन। र अनि अर्को चाहिँ अलिकति अब दुःख लागेको कुरा चाहिँ यहाँ कोही प्राविधिकहरू हुनुहुन्छ भने एउटा चाहिँ मेरो एउटा पर्सनल रिक्वेस्ट, साथै एउटा संस्थाबाट पनि एउटा रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि सङ्गिनी सुई लाउने चाहिँ प्लिज तपाईँहरूले चाहिँ प्रोत्साहन नगरिदिनु होला। यहाँ 4वटा पोथीको 51वटा पोथी कुकुर बन्ध्याकरण भएकोमा 4वटा कुकुरको चाहिँ पायोमेट्रा भएको हामीले भेटायौँ। हुनसक्छ कि अब त्यो अरू रिजनले गर्दा पनि पायोमेट्रा होला, तर बढी मात्रामा चाहिँ अब हामी अरू ठाउँमा कार्यक्रम गर्दा गर्दा चाहिँ सङ्गिनी सुई चाहिँ कुकुरलाई र प्लस धरानमा तपाईँहरू जानुभयो भने धरानमा चाहिँ इभन बुङ्गुरलाई पनि सङ्गिनी सुई लगाएको हामी देख्छौँ तपाईँको। तर यहाँ पनि अब यो के रिजनले हो, यदि लाउनु भएको छ भने त्यो युज चाहिँ नगरिदिनु होला भन्ने मेरो एउटा अनुरोध यहाँहरूलाई।
रेबिज भन्दाखेरि चाहिँ हामीले धेरै जसो कुकुरैबाट सर्छ भन्ने चाहिँ जुन यो फर्स्टमा रेबिज केबाट आउँछ, नर्मली तपाईँको गाउँघरमा जसलाई सोद्धा पनि रेबिज कहीबाट हुन्छ, कसरी हुन्छ भनेर सबैभन्दा पहिले आउने भनेको चाहिँ कुकुरै हो। तर मैले यो रोल्पाको पोइन्ट भ्यूबाट हेर्ने हो भने सबैभन्दा पछाडि परेको जनावर जो उपचारको लागि हो भने त्यो चाहिँ कुकुर हो। फेरि यो म एज अ भेटनरी डक्टर चाहिँ म रोल्पामा कार्यरत 2 वर्ष भइसक्यो। यसमा चाहिँ मैले के फिल गरेँ भनेपछि गाई भैँसीलाई त उपचार गरिन्छ, अब किन दुध दिन्छ नि त, अब हामीले खानपिन हाम्रो राम्रो छ, आय स्रोतको लागि पनि सजिलो छ। तर कुकुर हामीले रोल्पाको सन्दर्भमा हेर्ने हो भने कुकुर चाहिँ गार्डको रूपमा लिइरहेका छौँ हामीले। तर त्यसबाहेक चाहिँ अब कसैले अब भुसिया कुकुर भनौँ, अब त्यसलाई भन्न मिल्दैन, हामीले सामुदायिक कुकुर भनौँ होइन। तर जे जसो हामीले घर पालुवा कुकुर भए तापनि हामीले कुकुरहरूको उपचारहरू एकदम धेरै कमी छ। त्यसमा चाहिँ मैले काम गर्दाखेरि मैले फिल गरेको। अर्को कुरा सरहरूलाई पटक पटक हामीले भन्दाखेरि पनि सायद हाम्रो रोल्पामा अझ पनि अवेरनेस प्रोग्राम क्याम्पिङ अझ नपुगेको हो कि जस्तो पनि मलाई फिल हुन्छ। कति रोगहरू तपाईँको 60% भन्दा माथि तपाईँ हामीले जुनोसिस रोग भन्छौँ, कति रोगहरू सबै जनावरबाट मान्छेलाई सर्ने त्यस्ता रोगहरू सबै हामीले सुन्न चाहिँ सुनेका छौँ, रोगहरू फैलि पनि रहेछ मान्छेमा हामीले जुन फिल भइरहन् त्यस्ता रोगहरू त जनावरबाट फैलिरह।
स्वास्थ्यको कुरा गर्नुपर्दाखेरि चाहिँ अब यहाँको कुकुरहरूलाई चाहिँ अलिकति दुब्लो पातलो नै भेटेँ मैले होइन। अब जस्तै अब यो त्यो मात्र नभएर यहाँ अब यो जब जताततै जङ्गल छ होइन, घाँसहरू छ, त्यसले गर्दाखेरि चाहिँ उपियाँ किर्नाहरूको अलिकति समस्या पनि देखेँ मैले। त्यो मात्रै नभएर यो टोक्ने जुन किरा छ त्यसको पनि सङ्ख्या, त्यसले गर्दा पनि कुकुरहरूमा चाहिँ रगतको अलिक कमी र त्यसले गर्दाखेरि चाहिँ कतिपय कुकुरहरूलाई चाहिँ हामीले अपरेसन नगरिकन पठाउनु पर्ने अवस्था पनि रह्यो है। अब यसको लागि चाहिँ अब टाइम टाइममा चाहिँ उपियाँ किर्नाको लागि औषधि होइन, र त्यसको साथसाथै चाहिँ खानेकुरामा पनि अलिकति बल गर्न पाए चाहिँ अलि राम्रो हुन्थ्यो। त्रिवेणी गाउँपालिकाले यसरी बन्ध्याकरण शिविर आयोजना गर्नुभयो, यो पहिलोचोटि हो क्या होइन, र यो धेरै राम्रो कुरा हो, धेरै राम्रो कुराको सुरुवात भएको छ र यसलाई निरन्तरता दिनै पर्नेछ। किनकि अब कुकुर हामी जुन यो रेबिसको विरुद्धको लागि जुन हाम्रो अभियान छ त्यसको लागि चाहिँ र कुकुर सामुदायिक कुकुरको जुन पपुलेसन कन्ट्रोलको कुरा छ त्यसको लागि चाहिँ बन्ध्याकरण बाहेक अरू कुनै उपाय छैन होइन। र त्यसको साथसाथै अब यहाँ चाहिँ त्यति देखिएन, सङ्गिनी सुई पनि लाउने धेरै नै चलन छ र यो चाहिँ एकदमै गलत कुरा हो। र यो भिडियोसँगै म यो पनि सबैलाई जानकारी दिन चाहन्छु कि सङ्गिनी जुन मान्छेलाई लाउने सङ्गिनी सुई छ त्यो चाहिँ कुकुरको लागि कदापि होइन, कसैले पनि नलगाइदिनु होला। यति भन्दै हस्, नमस्कार।